यो 16.5 वर्ष पछाडि पूर्व राजाले मलाई साथ देऊ भनेर एउटा वक्तव्य जारी गरिराख्दाखेरि जुन खालको यो त्यस पछाडिको जुन वक्तव्यको पछाडिको कारण चाहिँ के हुनसक्छ?
नेपालमा विदेशी लगानीमा, विदेशी पैसाको बलमा धर्मनिरपेक्षता र राज संस्था चाहिँ पाखा लगाइयो। यो कुरा नेपाली जनताले स्वीकारेको छैन, मानेको छैन र यसलाई पुनः स्थापना गर्नुको लागि हामी अगाडि बढेको छौँ। साथसाथमा यो अन्यल देशमा भएको भ्रष्टाचारको यो बिगबिगी भएको र गरिबीको र सुशासन कायम गर्न नसकेको बेलामा, बेरोजगारीको यस्तो यो खाडल भएको बेलामा नेपालमा अब केही न केही किसिमको परिवर्तन चाहिन्छ। यो गणतन्त्र, यो सङ्घीयताले देशलाई अगाडि बढाउन सक्दैन।
जस्तो पूर्व राजाको यो वक्तव्य चाहिँ आन्तरिक कारण थियो कि बाह्य कारण पनि हो यो भित्र?
भारतमा हिन्दुत्व को बिगुल फुक्ने, झन्डा बोक्ने पार्टी बीजेपी अहिले पूर्ण रूपमा सत्तामा छ र उसको हिन्दुत्वप्रतिको आस्था र चाहना पक्कै छ र नेपालमा पनि होस् भन्ने चाहना होला। अब साथमा एउटा सम्पूर्ण विश्वका 1 अरब 50 करोड हिन्दूहरूको एउटै राजा थियो।
जनमतलाई चाहिँ हेर्दाखेरि जस्तो राप्रपाकै कुरा गर्दाखेरि पनि दोहोरो अङ्क पनि नआउने अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि त फेरि जनमत सङ्ग्रहमा जाने वा राजसंस्थालाई अगाडि सार्ने कुरा त सम्भव होला जस्तो देखिन्न नि।
अब यो इलेक्सन, व्यक्ति चुन्ने इलेक्सन र राजा ल्याउने जनमत फरक हुन्छ, हेर्नुहोस् है। अनि यो सङ्घर्ष भने राप्रपाको मात्रै होइन। लाज लाग्दो स्थितिमा नेपाललाई यो नेताहरूले, यो अवस्थाले, यो गणतन्त्रले, यो सङ्घीयताले पुर्याइदिएको छ। यो अवस्थाबाट नेपाललाई स्वाभिमानी बनाउने कि नबनाउने, नेपाललाई यसबाट मुक्त गराउने कि नगराउने एउटा प्रयास त गर्नु पऱ्यो नि। के पनि नगरे त केही पनि हुँदैन।
उहाँको जुन उपस्थितिलाई अब नागरिकले स्वीकार्ला नि त?
तपाईँलाई के लाग्छ, जहाँ राजा जान्छन् हजारौँको सङ्ख्यामा जनताले राजा आऊ देश बचाऊ भनेको नारा तपाईँले सुनिराख्नु भएको छ, तपाईँको मिडियाले देखिराख्नु भएको छ।
नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गजुरेल। फरक संवादको आजको अङ्कमा हामी विशेषतः राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रित रहनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यले यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ। राजसंस्था पक्षधर दलहरूमा उत्साह थपिएको छ भने अन्य दलहरूमा एक खालको टीका टिप्पणी सहित चेतावनी दिँदै संसददेखि सडकसम्ममा माहौल तातिरहेको अवस्था छ। यसै बीचमा पूर्व राजा शाहको अभिव्यक्तिले कस्तो सङ्केत गर्दैछ नेपाली राजनीतिमा र पछिल्लो समय राजसंस्थावादी दल भनेर चिनिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक एजेन्डाहरू कता जाँदैछन्, त्यसभित्रका गतिविधिहरू के कस्तो भइरहेको छ लगायतका विषयमा केन्द्रित रहनेछौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मान्यज्यू।
र तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
पछिल्लो समय तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? तपाईँ पछिल्लो समय अलिकति अस्वस्थ पनि हुनुहुन्छ, यहाँबाट सुरु गरौँ।
नै अब म ठिक भइसकेको छु, अब जे गर्नु थियो गरेर आइसकेँ र अहिले स्वास्थ्य अवस्था ठिक पनि छ र सुध्रिँदैछ।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले जुन खालको वक्तव्य जारी गर्नुभयो, यो वक्तव्य पछि तपाईँहरू अलिकति हौसिनु भयो नि, यो हौसिनु पर्ने अवस्था आएको हो?
हामी मात्र होइन, देश डुबिरहेको बेलामा, काली लाग्दो अवस्थामा राजाको वक्तव्यले देशैका सम्पूर्ण देशवासीहरू नै होसियार छन् र केही परिवर्तन देशमा आउँछ भन्ने सबैले ठम्याएका छन्।
हजुर। जस्तो तपाईँहरूले केही ठाउँमा शक्ति प्रदर्शन पनि गर्नुभयो, यो शक्ति प्रदर्शन कस्तो रह्यो यो बिचकोमा?
शक्ति प्रदर्शन भन्दा पनि राजाको आह्वान भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादी, राष्ट्रवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी सबै जनताहरू गोलबन्द भएर अब सडकमा आउनुपर्छ भनेर हामीले सडकलाई तताउने परियोजनामा सभाहरू र मोटरसाइकल र्यालीहरूको आयोजना गरेर अगाडि बढिरहेको छौँ।
जस्तो यो 16.5 वर्षको अवधिमा, यो 16.5 वर्ष पछाडि पूर्व राजाले मलाई साथ देऊ भनेर एउटा वक्तव्य जारी गरिराख्दाखेरि जुन खालको यो त्यस पछाडिको जुन वक्तव्यको पछाडिको कारण चाहिँ के हुनसक्छ? यो एकाएक साथ दिनै पर्ने अवस्थाको आह्वान भएको छ।
हेर्नु राजेन्द्रजी, देश कसरी चलिरहेछ, के भइरहेछ, यो विषयमा हामीले कुरा गर्न कुनै अर्थै छैन, त्यो सबैले बुझिरहेको छैन। चारैतिर देशको सबै अङ्गहरू धाराशायी भइसक्यो, चाहे रोजगारी लिनुहोस्, चाहे अब सुशासनका कुराहरू लिनुहोस्, चाहे भ्रष्टाचारका कुरा लिनुहोस्, होइन, यहाँ मात्र होइन, अमेरिका शुद्धबाट भनेर पठाइदिइसक्यो कि नेपालमा भ्रष्टाचार भइरहेको छ, त्यत्रो पैसा। चाहे धर्मका कुरा लिनुहोस्, हामी 80% भन्दा बढी हिन्दू राष्ट्र, हिन्दूहरू भएको, 92% भन्दा बढी सनातन धर्म भएका बासिन्दाको देशलाई एकाएक हिन्दू अधिराज्यबाट हटाएर धर्मनिरपेक्ष बनाइदिए। त्यसमाथि थप अमेरिकाबाट कुरा आयो कि यो धर्मलाई निर्कोल गर्नको लागि, धर्मनिरपेक्षता बनाउनको लागि, धर्म नमान्य बनाउनको लागि करोडौँ रुपियाँ, 14 अरब रुपियाँ नेपाली चाहिँ अमेरिकाले खर्च गर्यो। र बिचमा जुन जनआन्दोलन 2 भयो, त्यसको मागै थिएन। सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र थियो, राजा थिए, त्यो मागै नभएको हिन्दू राष्ट्रलाई हटाएर धर्मनिरपेक्ष बनाइदियो राति 12 बजे। त्यसमा शङ्का गरिरहेको थियो जनताले, किन यो मागै नभएको कुरा आयो, कसरी आयो? अब त्यो अमेरिकाबाट आएको भ्रष्टाचारको आरोपले पुष्टि हुन लागिरहेछ अब कि अमेरिकाबाट पैसा आयो, विदेशी पैसामा नेताहरूले त्यो पैसाको बलमा लिए, खाए, किने, बेचे, तर चाहिँ राष्ट्रलाई धर्मनिरपेक्ष बनाए। र त्यसमा चाहिँ
त्यही निष्कर्ष निकाल्दै अहिले अमेरिकाले USAID लगायतका परियोजनाहरू बन्द पनि गरिसकेको अवस्था छ।
हो, त्यो त विश्वभरि गरेको छ। तर नेपालमा त ट्रम्पले यति यति पैसा पठायौँ र यो पैसा फ्रड भयो हाम्रो यहाँ पनि नेपालमा पनि भनेर ट्रम्पले भनिसकेपछि त्यो कुराहरू पुष्टि भइरहेको छ कि नेपालमा विदेशी लगानीमा, विदेशी पैसाको बलमा धर्मनिरपेक्षता र राज संस्था चाहिँ पाखा लगाइयो। यो कुरा नेपाली जनताले स्वीकारेको छैन, मानेको छैन र यसलाई पुनः स्थापना गर्नुको लागि हामी अगाडि बढेको छौँ। साथसाथमा यो अन्यल देशमा भएको भ्रष्टाचारको यो बिगबिगी भएको र गरिबीको र सुशासन कायम गर्न नसकेको बेलामा, बेरोजगारीको यस्तो यो खाडल भएको बेलामा नेपालमा अब केही न केही किसिमको परिवर्तन चाहिन्छ। यो गणतन्त्र, यो सङ्घीयताले देशलाई अगाडि बढाउन लग्न सक्दैन।
जस्तो पूर्व राजाको यो वक्तव्य चाहिँ आन्तरिक कारण थियो कि बाह्य कारण पनि हो यो भित्र?
त्यसमा त म के भन्न सक्छु, होइन। अहिले कुनै मलाई लाग्दैन कुनै बाहिरी कारण छ। नेपाली जनतै उठेर राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउँछौँ भनेर अगाडि बढ्यो भने अब बाहिरबाट पनि समर्थन चाहिँ मिल्ला।
जस्तो पछिल्लो समय पछिल्लो चरणमा जुन भारतमा मोदी हाबी भइराखेको अवस्था छ, प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री, त्यो सँगै भाजपा पनि त्यहाँ हाबी रहिराखेको छ। यो बिचमा चाहिँ बाह्य देशहरूले पनि राजा र हिन्दू संस्थालाई जुन खालको समर्थन गर्दै आएको थियो, त्यताखेरि भारत एकतिर हाबी भइराखेको छ र त्यो सँगसँगै यता सरकारसँग भारतको सम्बन्ध पनि अलिकति चिसो भएको हो कि जस्तो अवस्था देखिन्छ। यो बिचमा चाहिँ पूर्व राजाको सक्रियता बढ्नुलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब संजोग हो जस्तो मलाई लाग्छ, होइन। उता भारत र नेपालको सम्बन्ध चिसिएको अनि बिचमा अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भारत जाने क्रममा उहाँलाई न राष्ट्रपति न
उच्च स्तरीय भेटवार्ता नहुने भइसकेपछि
कसैले पनि नभेट्ने भनेर क्यान्सलै भयो। उतातिर ट्रम्पले पनि नेपालमा ठुलो भ्रष्टाचार भयो भनेर घोषणा गर्यो, यतातिर राजाले पनि मलाई साथ दिनु भनेर भनेको। अब यो सबै संजोग मिलेर
यो चाहिँ अनुकूल वातावरण बनेको हो कि जस्तो लाग्छ पूर्व राजालाई पनि।
अनुकूल वातावरण बन्दै आएको जस्तो हामीले महसुस गरेको छौँ।
जस्तो यो बिचमा पूर्व राजाले देश वा देश बाह्य भ्रमणहरूलाई अलिकति सक्रिय बनाइराखेका छन्। जस्तो यो बिचमा भएको एउटा उत्तर प्रदेशको भेट पश्चात चाहिँ राजा अलिकति सक्रियता बढाएको हो कि जस्तो लाग्छ, त्यो भेटले अलिकति केही प्रभाव पारेको हो?
होइन, राजाको सक्रियता छँदैछ नि। राजा मन्दिर, मठ मन्दिर अनि जनताको अभिनन्दनमा हिँडेकै थिए राजा, सबै ठाउँमा गइ नै रहेछन्। अब भारत गएपछि सक्रियता बढ्यो भन्न मिल्दैन। सक्रियता उहाँको 2-4 सालबाटै म देख्दै आएको छु, हामी सबले महसुस गरेको छौँ, सक्रियता बढ्दै थियो।
जस्तो यस बिचमा पूर्व राजा भारत त गइराख्नुहुन्छ पटक पटक, त्यो सँगै भुटान यात्रा पनि गर्नुभयो, त्यसपछि भुटानी राजाले पनि नेपाल भ्रमण गर्नुभयो। यो एउटा योजनाबद्ध थियो कि त्यसपछि एकाएक राजाले त्यो खालको अभिव्यक्ति आउनु यो योजनाबद्ध हो कि के हो?
अब म सुन्नुहोस् न, यो कुरा मलाई थाहा छैन, नथाहा पाएको कुरा मैले त्यसै हावादारी कुरा गर्ने मेरो बानी छैन।
यो
तर संजोग मिला जस्तो देखिन्छ, जस्तो तपाईँलाई जस्तो देखिन्छ होइन।
योजनाबद्ध जस्तो जस्तो देखिन्छ।
अब एकदम पुष्टि नभएको कुरालाई मैले यही हो भन्न लाग्ने ठिक हुँदैन, तर केही न केही कुरा होला। अब दुईवटा राजाको बिचमा कुरा पनि हुनसक्छ, भारतमा गए पनि केही न केही कुरा गरेरै आएको होलान्। राजा त्यसै त बस्या होइन, सबैसित सम्पर्क छँदैछ। तर ठ्याक्कै यो हो भनेर अब मलाई नथाहा पाएको, जानकारी नभएको कुरा मैले गर्नु मिल्दैन।
जस्तो भारत चाहिँ नेपालको राजनीतिमा निर्णायक पनि भनेर मानिन्छ, यसबिचमा भारतले चाहिँ नेपाल सधैँ चाहन्छ कि हिन्दू राष्ट्र नै होस्, राजा शासन फेरि कायम रहोस् भन्ने चाहन्छ भारतले।
अब यो कुरा
त्यतिखेर अलिकति सन्देश वा भारत सकारात्मक अवस्था देखिँदाखेरि राजाको सक्रियता बढेको हो कि भन्ने टीका टिप्पणी पनि हुन थालेको छ।
नै एउटा अब मान्छेले के सोचेका छन् भने भारतमा हिन्दुत्व को बिगुल फुक्ने, झन्डा बोक्ने पार्टी बीजेपी अहिले पूर्ण रूपमा सत्तामा छ र उसको हिन्दुत्वप्रतिको आस्था र चाहना पक्कै छ र नेपालमा पनि होस् भन्ने चाहना होला। अब साथमा एउटा सम्पूर्ण विश्वका 1 अरब 50 करोड हिन्दूहरूको एउटै राजा थियो। अब यो राजालाई मानेकै हो, भारतले पनि राजालाई राजैको हिन्दू सम्राटकै पदवी दिन्छ भारत जाँदाखेरि। त्यस कारणले यो सबै संजोगहरू हो र नेपाल एउटा विश्वभरिका हिन्दूको एउटा एकमात्र हिन्दू राष्ट्र हो त्यो पनि, अनि त्यसभित्र हिन्दू अधिराज्य थियो, योलाई पुनः कायम गर्नुपर्छ भन्ने बीजेपीको अथवा भारतीय जनताको हाम्रो त छँदैछ पनि इच्छा र चाहना हुन सक्ने सम्भावना प्रबल छ।
जस्तो यो अहिलेको देशको वर्तमान अवस्थालाई हेर्दाखेरि राजसंस्था फर्किने अवस्था चाहिँ देखिन्न, किनभने जस्तो राजसंस्थावादी दलहरूकै पछिल्लो समय जनमत हेर्ने हो भने, केलाउने हो भने त्यो अवस्था देखिन्न। यो अवस्थामा सम्भव छ त राजसंस्था फर्काउन?
अब हेर्नुहोस् राजेन्द्रजी, राजनीतिमा सबै कुरा सम्भव हुन्छ, असम्भव केही हुन्न। जनताले चाह्यो भने 15 दिनमा फर्किन सक्ने स्थिति हुन्छ होइन। अब हामीले के गरिरहेको छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्लेटफर्म बनाइदिइरहेका छौँ, जनतालाई एउटा माहौल बनाइदिइरहेका छौँ, एउटा बाटो देखाइदिइरहेका छौँ। त्यो बाटो, त्यो माहौलमा जनता आयो भने नेपालका राजसत्ता फर्किन्छ, जनता आएनन् चाहेनन् भने हुँदैन। त्यस कारणले राजनीति
जस्तो जनमतलाई चाहिँ हेर्दाखेरि, जस्तो राप्रपाकै कुरा गर्दाखेरि पनि राप्रपाको जनमत पछिल्लो समय जस्तो 2079 सालको चुनावलाई हेर्दाखेरि करिब 5% मतदान जुन जनताले त्यो पक्षमा गरेका छन्, त्यसबाहेकका भएका बिचमा भएका उपनिर्वाचनलाई हेर्दाखेरि करिब 2% जस्तो हाराहारीमा राप्रपाप्रति मतदान आएको छ, कतै दोहोरो अङ्क पनि नआउने अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि त फेरि जनमत सङ्ग्रहमा जाने वा राजसंस्थालाई अगाडि सार्ने कुरा त सम्भव होला जस्तो देखिन्न नि।
अब यो इलेक्सन, व्यक्ति चुन्ने इलेक्सन र राजा ल्याउने जनमत फरक हुन्छ हेर्नुहोस् है। अनि यो सङ्घर्ष भने राप्रपाको मात्रै होइन, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी सबै एक ठाउँमा आएर र देशलाई माथि उठाउनुपर्छ, अब अति भयो, यो भ्रष्टाचारमा लिप्टेको देश अति भयो भनेर जनताले महसुस गरेपछि र गरेको पनि छन्। र यो सबैको एउटा साझा प्लेटफर्म हो, राप्रपाको मात्रै होइन।
जस्तो संसदमा अहिले चर्काचर्कीको अवस्था छ, जस्तो राप्रपा तपाईँहरूको दलले एउटा स्वागतको साथ जुन खालको एउटा हर्षोल्लास मनाइराख्दाखेरि अन्य दलहरूले संसदबाटै चुनौती दिइराखेका छन्, टीका लगाएर कृपाले होइन चुनाव लडेर आउनुहोस्, 84मा हामीसँग लड्नुहोस् भनेर चेतावनी दिइराखेका छन्। यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
अब राजा चुनाव लड्ने व्यक्ति होइन, संस्था होइन, राजा सबैको साझा हो। राजा राप्रपाको मात्रै होइन, सबै जनता एमाले, कङ्ग्रेस, माओवादीको पनि राजा सबैको साझा हो। राजालाई राजनीतिमा तान्न खोज्या पनि होइन हामीले, राजाले राजनीति गर्ने पनि होइन। र संवैधानिक राजा एउटा राष्ट्रपतिको भूमिका निर्वाह गर्ने, राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्ने राज संस्थाको कल्पना हामीले गरेका छौँ। राजाले पनि त्यही कल्पना अहिले योपालि छ। र अब यो टीका टिप्पणी गर्ने यो हताश मनस्थितिको यो उपज हो यो है। झन् एकजना सांसदज्यूले त हाम्रो पार्टीले त राजालाई गोली हान्यो, बम हान्यो भनेर हिजो मात्रै भन्नुभयो। अब मैले के भन्ने त्यस्तो कुरा, त्यस्तो लुज टक है। आफ्नो पार्टी के त उहाँको पार्टी आतङ्ककारी पार्टी हो त, बम हान्ने पार्टी हो, हामी त होइनौँ। हामी जनतालाई शान्तिपूर्ण रूपले अगाडि बढाएर जनआन्दोलनको घोषणा गरेको छौँ। हामी कुनै पुलिससित, आर्मीसित लड्ने, बम हान्ने, घर ध्वस्त गर्ने, अफिसहरू ध्वस्त गर्ने त्यस्तो क्रियाकलाप राप्रपाले सोचेको छैन। जनताकै शक्तिमा जनतालाई उतारेर देशमा अब आमूल परिवर्तन ल्याउनुपर्छ भनेर हामी अगाडि बढेको छौँ।
जस्तो राप्रपा पनि अहिलेको जुन वर्तमान गणतान्त्रिक व्यवस्थामा छ, तपाईँहरू पनि चुनाव लड्नुहुन्छ, जस्तो स्थानीय तहका होस् वा संसद मन्त्रीदेखि उपप्रधानमन्त्रीसम्मको अवस्थामा तपाईँहरू पुगिराख्दाखेरि यही व्यवस्थामा टिकेर त्यो अवस्थामा पुग्दाखेरि तपाईँहरूले यही व्यवस्थामाथि चाहिँ अलिकति धावा दिएको हो कि यो व्यवस्थालाई खतरामा पार्न खोजेको हो कि जस्तो पनि देखिन्छ नि।
होइन, हामी सुरुबाटै राजेन्द्रजी यो अवस्था बदलिनको लागि यो व्यवस्थै बदलिनुपर्छ भन्नेमा छौँ। यो संविधानलाई प्रयोग गरेर, संविधान अपरिवर्तनीय छैन, परिवर्तन हुने ठाउँ आफ्नो राखेको छ, त्यो पनि प्रयास गरौँ न।
अब माओवादीले भने जस्तो ढाडमा टेकेर टाउकोमा हान्ने, अब हामी हान्ने मान्ने कुरा गरे होइन, हामीले यो संविधानलाई प्रयोग गरेर पनि परिवर्तन ल्याउन खोजेको हो त्यो सदन मार्फत। अब कुनै दिन हाम्रो सङ्ख्या पुग्यो भने त्यो पनि गर्न सक्छौँ, तर अहिले त्यो सदनमा सङ्ख्या छैन। अनि त्यस कारणले हामीले सडकलाई अहिले महत्त्व दिइरहेको छौँ।
जस्तो तपाईँहरू राजा फर्काउने फर्काउने भन्नुहुन्छ, तर अब राजा फर्किँदाखेरि फर्किहाल्नुभयो भने कस्तो स्वरूपमा फर्किनुहुन्छ?
मैले यहाँलाई निवेदन गरिहालेँ नि, पूर्ण रूपले संवैधानिक राजतन्त्र, राजा एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने, एउटा देशको रक्षकको भूमिका निर्वाह गर्ने, एउटा अन्तिम देशको बचाउको भूमिका निर्वाह गर्ने र राजनीति चाहिँ नि नेपालीका छोरा र छोरीले गर्ने हो, राज संस्थानले राजनीति गर्ने होइन। यो विषयमा हामी प्रष्टै छौँ र तपाईँको मिडिया मार्फत म जनतालाई पनि जनाउन चाहन्छु कि हामी राजालाई राजनीतिमा तान्न खोजेकै होइन,
जस्तो सत्ताकै वा संवैधानिक दायरामा रहेरै तपाईँहरूले राज संस्थालाई चलाउन खोज्नु भएको हो।
हामीले चलाउने खोजेको होइन कि राजै संवैधानिक राजा रहेर आफ्नो भूमिका निर्वाह गर्ने संस्था बन्छ।
जस्तो विगतमा राजाको जुन खालको बर्बरता नागरिकले अझसम्म पनि बिर्सिन सकेका छैनन्।
राजाले के बर्बरता गरे भन्नुहोस् त?
राजा शासनकालमा जुन खालको बर्बरता त्यो भयो नि, नागरिकमाथिको जुन खालको दमन हुन्थ्यो, स्वतन्त्रता त थिएन नि, आज जति स्वतन्त्रता नागरिकले पाएका छन्।
होइन, सुन्नुहोस् न, के बर्बरता होइन, मैले होइन के दमन होइन, त म तपाईँलाई भन्छु है, राजाले शासन कहिले लियो? जब माओवादी द्वन्द्व चलिरहेको थियो, गृहयुद्ध चलिरहेको थियो, शेरबहादुर देउवाले मैले सकिनँ सरकार लिएर यसलाई चलाइबक्छु भनेर राजाले आफै ल्याए पनि होइन। र राजाले 16-17 जना मान्छे मर्ने बित्तिकै जनताको नासो मैले फिर्ता गर्ने भनेर गाडीमा आफै हाँकेर नागार्जुन जानु गइबक्स्यो होइन। बर्बरता त जनयुद्धमा भयो नि, त्यो विषयमा त म जान चाहन्न। 17,000 मान्छे मरे नि, त्यो बर्बरता होइन। राजाले 16-17 मान्छे जनयुद्धमा त्यो पनि अब हम फाल्दै गएको बेलामा त्यो मान्छे मर्ला नै भनेर छोडेर जानु त्यो बर्बरता हो। फेरि आफै गरे पनि होइन। राजाले म देश चलाइरहन्छु भने पनि होइन, 3 वर्षभित्र म शान्ति सुरक्षा कायम भयो, म काम भएपछि म चुनाव गराइदिन्छु भनेरै गरे हो। त्यस कारणले कुनै बर्बरता भएको थिएन। अब सबै विपक्षी दलहरू र गृहयुद्धमा लागेको माओवादी सबै मिल्यो र छिमेकी राष्ट्रले पनि मिलाइदिएपछि अब त्यो स्थिति बिग्रिया हो। नत्र भने त्यो बेला पनि जनता खुसी नै भएको थिए राजाले लिँदाखेरि, किनकि यिनी यो पार्टीहरूबाट सम्हालिसक्ने स्थिति देशको थिएन, त्यो हामी बिर्सिनुहुन्न।
जस्तो अब राजा फर्किँदा चाहिँ देशलाई चाहिँ हुन्छ चाहिँ के चाहिँ
अब एउटा त भ्रष्टाचार निर्मूल हुन्छ, मान्छे डराउँछन् भ्रष्टाचार गर्न। यहाँ त माथि नैबाट तलसम्म भ्रष्टाचारको लर्को लागेको छ। राजाले भ्रष्टाचार गर्नुपर्ने केही कारण छैन, पर्याप्त छ राजासित। र अब राजाले देशमा लुट्नुपर्ने कारण केही पनि छैन होइन।
होइन, भन्न त अहिले पनि सत्ताको नेतृत्वमा रहेकाले हामीलाई केही पनि चाहिएको छैन, हामी भ्रष्टाचार निरूपण गर्छौँ भनेका छन्, तर राजा आउँदैमा चाहिँ कसरी चाहिँ रोकिन्छ भ्रष्टाचार?
अब म भन्दैछु नि, अब आजकलको सत्ताधारी नेताहरूले भ्रष्टाचार मलाई केही चाहिँदैन भन्छ, उनको रोजै कुरा आइरहेछ त। स्विस ब्याङ्कमा कति गयो, कम्बोडियामा कति छ, कति करोड कोसित छ, कति कसको छोरा के छ, कसको छोरी के छ, कसको श्रीमती के छ, त्यो विषयमा म नजाउँ। तर राजाले भ्रष्टाचार गर्नुपर्ने थिएन। राजतन्त्रको बेलामा पनि, पञ्चायत टाइममा पनि नेपाल भ्रष्ट थिएन। अहिले त भ्रष्टाचारको लिस्टमा नेपाल पहिलो, दोस्रो, तेस्रोमा छ। एउटा कुरा त्यो। अर्को कुरा राजा सबको साझा हुन्छ। त्यो देशमा एकता कायम गर्नुको लागि एउटा राज संस्था हो, सबैले राजालाई मान्ने, एकता कायम देशमा रहन्छ। र अर्को कुरा, कुनै पनि गलत काम गर्न कर्मचारी अथवा नेताहरू पनि डराउँछन् अलिकति। अहिले त नेतै सहभागी भएर यो गर्ने कामहरू भइरहेछ, चाहे त्यो
होइन, भोलि राजाको चाहिँ त्यस्तो खालको संलग्नता नहोला त भन्न सकिन्न नि।
नै। अब तर राजनीति गर्ने काम राजाले दिने होइन, हामीले राजाले लिने पनि होइन। राजनीति नेपालीका छोरा र छोरीले नै गर्नुपर्छ। हामीले राज संस्थालाई राजनीतिभन्दा माथि राख्नुपर्छ भन्ने हाम्रो विचार हो।
जस्तो राज संस्था फर्कैदैमा देशको चाहिँ भ्रष्टाचार कसरी निर्मूल होला? यो जुन बिग्रिएको अहिले कूटनीतिक सम्बन्ध छ देशको, यो कसरी सुध्रिन सक्छ?
अब होइन, एउटा राजाको भूमिका के हुन्छ भने देशको प्रति इमान्दारिता हुन्छ। अब राजाको कुनै पार्टी हुँदैन, राजाको कुनै जातीयतासित अथवा कुनै कार्यकर्ताहरूसित त्यो मैले फेभर गरिदिनुपर्छ भन्ने हुँदैन। निष्पक्ष भूमिका हुन्छ र सबै राष्ट्रहरूलाई पनि समान रूपले राजाले हेर्ने हुन्छ। अब राजालाई इन्डियाले हटाउने, चाइनाले हटाउने, जस्तो अहिले सरकारलाई इन्डिया चाइनाको खेलमा सरकार खस्ने खुस्ने त्यो सब त कुरा हुँदैन नि।
जस्तो अलिकति देशको अर्थतन्त्र हेर्दाखेरि जतिखेर राजाहरूको शासन थियो त्यतिखेर पनि अर्थतन्त्र जुन खालको एउटा खस्किएको अवस्था चाहिँ थियो, किनभने तपाईँको विश्व बैङ्कदेखि आइएमएफ लगायतका संस्थाहरू देशमा त्यतिखेरै भित्रिएका थिए। त्यसलाई चाहिँ कसरी हेर्ने?
अब अर्थतन्त्रकै कुरा गए हो भने पञ्चायतको बेलामा हामीले लगाइरहेको सबै चिज यहीँ बन्थ्यो, कपडाबाट जुत्ताबाट होइन, सबै चिज नेपालमा कारखानाहरू थियो। ती कारखाना प्राइभेटाइजेसनको नाममा कौडीका भाउमा नेताहरूले बेच्दै खाइदियो। आज नेपालमा केही पनि बन्दैन। अनि नेपालीहरूले रोजगारी नेपालमै पाउँथे, बाहिर जान्थे त लौरे भएर जान्थे, एउटा स्वाभिमानी नेपाली भएर आर्मीमा जान्थे, चाहे ब्रिटिस होस्, चाहे इन्डियन होस्, चाहे सिङ्गापुरका होस्, चाहे ब्रुनाई होस्। अहिले धेरै विश्वका एयरपोर्टहरू तपाईँहरू गयो भने त्यहाँ टोयलेट सफा गर्ने नेपाली छन्। लाज लाग्दो स्थितिमा नेपाललाई यो नेताहरूले, यो अवस्थाले, यो गणतन्त्रले, यो सङ्घीयताले पुर्याइदिएको छ। यो अवस्थाबाट नेपाललाई स्वाभिमानी बनाउने कि नबनाउने, नेपाललाई यसबाट मुक्त गराउने कि नगराउने एउटा प्रयास त गर्नु पऱ्यो नि। के पनि नगरेर त केही पनि हुँदैन। त्यस कारणले यो प्रयास राजा ल्याएर केही न केही नेपालमा सुधार हुन्छ र सुधार उन्मुख सुरु हुन्छ। नेपाल यति सानो देश छ, प्राकृतिक स्रोत र साधनले भरपुर छ, यो त विश्वकै धनी देश हुनुपर्ने राजेन्द्रजी, आज हामी गरिबीको रेखामुनि लरबरिरहेको छौँ। यो सम्भावनाहरू छ देशमा, तर नेताहरूको एकदम व्यक्तिगत स्वार्थको कारणले र कुर्सीको मोहको कारणले देश अगाडि बढ्न सकिरहेको छैन।
जस्तो अहिलेको देशको परिस्थिति हेर्दा वा जहाँ नागरिकको आवाजहरू गुन्जिनु पर्थ्यो देशको संसद, त्यहाँ आज सत्ता पक्षले प्रतिपक्षलाई र प्रतिपक्षले सत्ता पक्षलाई जुन खालको आरोप प्रत्यारोप हुने गरेको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब देशको माया कसैलाई छैन, त्यही कुर्सीको माया हो। र कुर्सी पनि हामी के देख्छौँ भने, म त वाक्य दिक्क भइसकेँ। अहिले केपीजी प्रधानमन्त्री छन्, उहाँलाई हटाएर शेरबहादुर ल्याउनुहोस्, शेरबहादुरलाई हटाएर प्रचण्ड ल्याउनुहोस्, प्रचण्ड ल्याएर माधव ल्याउनुहोस्, के फरक छ यिनीहरूमा? यिनीहरू त भइरहेको हो नि त आज 20 सालमा, देश त त्यही रोइरहेछ नि। त्यस कारणले यिनी सबलाई पाखा नलगाइकन, यो व्यवस्था पाखा नलगाइकन अब नेपालको उन्नति हुँदैन भन्ने ठानेर हामी सडकमा उत्रेको छौँ, नेपाली जनतालाई आह्वान गर्दैछौँ।
तपाईँहरूलाई साथ दिन्छन् जनताले?
जनताले साथ दियो भने नेपाल उमा लाग्ला, जनताले साथ दिएन भने अब यस्तै छ।
आज साथ दिने जनता नै लगभग लगभग छैनन् भन्न पनि अवस्था छ।
होइन होइन, अब त्यस्तो भनेर मात्र हुँदो रहेछ।
युवा अवस्था हेर्नुहोस्, युवाहरू सबै वैदेशिक रोजगारीमै मात्र छन्।
हिजो हामीले मोटरसाइकल र्याली गऱ्यौँ धनगढीमा, म आउँदैछु आज, हजारौँको सङ्ख्यामा मोटरसाइकल पनि निस्के, त्यसमा चलाउने युवै र थिए। अब देशव्यापी रूपमा हामी गर्दैछौँ, सभाहरू, मोटरसाइकल र्यालीहरू गर्दैछौँ। हेरौँ, यहाँ आन्दोलन गर्न पुग्ने पर्याप्त जनता छ।
आन्दोलनमै मात्र सीमित हुनुभयो जनताहरू, उनीहरू पनि पासपोर्टको लाइन कुरेर बसिरहेका हुन्छन्, भिसाको डेट कुरेर बसिरहेको अवस्था छ।
होइन, यो दुर्भाग्य छ कि देश होइन होइन।
यो चाहिँ कसरी निरूपण गर्न सकिएला? यो जन्जालबाट देशलाई कसरी पार गर्न सकिएला?
म कतिचोटि पटक पटक तपाईँलाई यही कुरा भनिरहेको छु, यो अवस्था परिवर्तन गर्न, यो व्यवस्था परिवर्तन गर्नुपर्छ। केही नगरी केही पनि हुँदैन। धेरै सम्भावना बोकेको देश छ। यो सम्भावनालाई क्याप्चर गर्नुको लागि, सम्भावनालाई यथार्थमा परिणत गर्नुको लागि यो नेताहरूबाट र यो व्यवस्थाबाट भएन परिवर्तन गरौँ, यही नारा लिएर हामी अगाडि बढेछौँ।
जस्तो हिजोको जुन राज संस्थाको जुन विरासतलाई हेर्दाखेरि महेन्द्र बाहेक त्यसपछिका जुन राजाहरू भए, वीरेन्द्र, ज्ञानेन्द्र भए, उहाँहरूको जुन शासनकाललाई त्यति गतिलो मान्न सकिएन वा त्यति गतिलो मान्दैनन् जनताले। जुन महेन्द्रको शासनकाललाई हेर्दाखेरि अन्य दुई राजाको अवस्थालाई, यो अवस्थामा फेरि परीक्षित भएका वा परीक्षण भएका ज्ञानेन्द्रलाई नै शासन व्यवस्थामा ल्याउँदाखेरि चाहिँ के परिवर्तन होला?
नै अब ज्ञानेन्द्र राजा चाहिँ नि ले देश साँच्चै भन्यो भने सामान्य परिस्थितिमा चलाउन पाएन। एउटा गृहयुद्ध भइरहेको थियो, देश बलिरहेको थियो, आगो लागिरहेको थियो, भोलि बाँच्ने हो कि होइन भन्ने कुरा बेलामा ज्ञानेन्द्र राजालाई सरकार भनेर सोपिदिए दलहरूले, अनि त्यही दलहरूले भोलि गएर विरोध गरे। तर वीरेन्द्र राजाको बेलामा देशको प्रगति भइरहेको थियो होइन, देशको यो सबै कल कारखानाहरू देशमा थिए, सब भइरहेको थियो, देश प्रगति एक किसिमले भइरहेको थियो। अब हेरौँ अगाडि एउटा सामान्य परिस्थितिमा देश फर्केपछि, अब ज्ञानेन्द्र राजा आइसकेपछि एउटा प्रजातान्त्रिक प्रणालीमा देश रहनेछ।
हामी पार्टीहरूलाई निषेध गर्ने भनेकै छैनौँ। डेमोक्रेटिक सिस्टम त रहनै पर्छ, पार्टी सिस्टम रहनै पर्छ, यसमा कुनै दुविधा छैन। तर एउटा अभिभावकीय भूमिका, एउटा राष्ट्र प्रमुखको भूमिका राज संस्थाले खेल्नुपर्छ भन्ने निर्कोलमा हामी पुगेको छौँ।
त्यसको अभिभावकको त चाहिँ ज्ञानेन्द्र मात्र हो, ज्ञानेन्द्रको विकल्प छ कि छैन?
अहिले त छैन, अहिले राजै, पूर्व राजै ज्ञानेन्द्र हो र उहाँै हुनुपर्छ।
उहाँको जुन उपस्थितिलाई अब नागरिकले स्वीकार्लान् त?
तपाईँलाई के लाग्छ, जहाँ राजा जान्छन् हजारौँको सङ्ख्यामा जनताले राजा आऊ देश बचाऊ भनेको नारा तपाईँले सुनिराख्नु भएको छ, तपाईँको मिडियाले देखिराख्नु भएको छ।
यो त वितृष्णाको उपज पनि हो, आवाज पनि हो पछिल्लो दलहरूको।
एकछिन अब जे अब होइन, अब यो कस्तो हुन्छ भने मन नलागेका कुरालाई जता ट्विस्ट गर्दै पनि भयो। वितृष्णाको लागि हजारौँ जनता आएर राजा आऊ देश बचाऊ भन्छन् हरेक ठाउँमा।
यो दलहरूप्रतिको चाहिँ वितृष्णा हो कि पछिल्लो समय।
अब जे भए पनि राजालाई बोलाइरहेछ नि त जनताले, कि बोला होइनन् कि त्यसै हवादारी कुरा त गरे होइन होला। लाइन लगाएर घन्टौँ उभिएर राजा आऊ देश बचाऊ, गणतन्त्र भएन राजतन्त्र चाहियो भनेर जनताले कराएको चिच्याएको तपाईँको मिडियाले देखाइरहेछ त।
त्यो आवाजहरू आए, तर तपाईँहरू जुन राज संस्था पक्षधरकै दलहरूलाई चाहिँ मतदान चाहिँ किन गरेनन् नागरिकले भन्ने प्रश्न चिन्ह छ क्या यहाँ।
अब त्यो फेरि हाम्रो दललाई तपाईँले राजाको पपुल्यारिटीसित जोड्नुहुन्छ। हाम्रो दलको प्रब्लम हामीसितै छ के, हाम्रै प्रब्लम होला, के के होला, जनताले नपत्या होला, हामी इमान्दार नभयौँ होला, तर राजाको कुरा गर्दाखेरि त जनता त एकदमै पोजिटिभ देखिन्छ नि जहाँ जाँदाखेरि पनि। त्यस कारणले दललाई राजासित नजोडौँ, सबै दलको राजा हो होइन, सबै जनताको राजा राजा हो। त्यस कारणले राजाको ग्राफ र पपुल्यारिटी एकदमै माथि छ अहिले।
तर सबै दलको भन्दाखेरि संसदकै अभ्यास हेरौँ न, एक दुई दिन अगाडि मात्र तपाईँकै दलका ज्ञानेन्द्र शाहीले जुन खालको अभिव्यक्ति दिएका छन् त्यसलाई हेर्दाखेरि त राप्रपाकै मात्र जस्तो देखिन्छ नि।
होइन होइन, हाम्रो मात्र होइन नि, राजा सबैको साझा हुन्। अब अरूहरूले राजाको त्यो अभिव्यक्तिमा मलाई सहयोग गर देश बिग्रियो भन्नेमा अरू दलहरूले त्यसको टिका टिप्पणी गर्दाखेरि ज्ञानेन्द्रजीको मान्यजीको एउटा त्यसलाई काटेको हो कुरा होइन। त्यस्तो चाहिँ हाम्रै राजा मात्रै हो भन्ने एउटा कुरा होइन, सबैको राजा।
जस्तो तपाईँहरूले यो व्यवस्थामाथि प्रश्न उठाइराख्दाखेरि अब तपाईँहरूले चाहेको सोचेको व्यवस्था चाहिँ कस्तो हो त?
मैले भने नि, नेपाल अधिराज्य, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, हामी विश्वभरिका हिन्दूहरूको एकमात्र हिन्दू राष्ट्र, हाम्रो पहिचान अरू धर्मावलीलाई दुःख दिने होइन, अरू धर्मावलीलाई हामीले उनीहरूको क्रियाकलापलाई रोकथोक लगाउने होइन, सब आफ्नो आफ्नो धर्मावली आफ्नो धर्म क्रियाकलाप गर्न पाइने एकमात्र विश्वको 1 अरब 50 करोड हिन्दूहरूको विश्वको हिन्दू राष्ट्र र राजनीतिक प्रणाली चाहिँ नि प्रजातान्त्रिक र राजा चाहिँ नि संवैधानिक राज संस्था। मैले अघि नै तपाईँलाई निवेदन गरिहालेँ नि, राजा एउटा राष्ट्र प्रमुख र राजनीति गर्ने नेपालीका छोराछोरीले गर्ने।
जस्तो तपाईँले पनि स्थानीय तहको नेतृत्व गरेर आउनु भएको छ, दुई दुई पटक कुनै स्थानीय तहको नेतृत्व गर्नुभयो। अहिले पछिल्लो समय एउटा भाष्य छ जुन स्थानीय तहमा चाहिँ छोटे राजाहरूको चाहिँ प्रवृत्ति हाबी भयो भन्ने खालको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो जुन नेपालको सङ्घीयतालाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नु, सङ्घीयता विफल भयो, यो प्रदेशहरू एकदमै नचाहिने भएर यिनीहरूको औचित्य, उनीहरूले आफ्नो औचित्य पुष्टि गर्न सकिराखेको छैनन् है। तर स्थानीय निकायहरू एकदम सफल छन्। अब अफवादमा कहीँ बदमासी गरे होलान्, कहीँ घुस खा होलान्, जेल गए होलान्, तर अधिकांश स्थानीय तहले यो देशको बेडा थामिदिएका छ। चाहे त्यो कोभिडको बेलामा होस्, चाहे विकासका कुरामा लियोस्, चाहे जनतालाई सर्भिस दिने कुरा होस्, स्थानीय तहले राम्रै गरेको छ। र हामीले कल्पना गरेको राष्ट्रमा स्थानीय तह 753 छन्। यिनीहरू यो स्थानीय तहलाई आधा गर्ने, ठुलो धैर्य दिने, यिनीहरूलाई भूगोल ठुलो दिने, अधिकार धेरै दिने र प्रदेशलाई खारेजी गर्ने र केन्द्रमा सानो सङ्ख्यामा प्रतिनिधिहरू बनाउने, जनप्रतिनिधिहरू अथवा सांसदहरू सानो सङ्ख्यामा। यो 275 चाहिन्न, 100 115 भए पुग्छ है। र स्थानीय निकायलाई बलियो बनाउने र सङ्ख्या कम गर्ने, त्यो भयो भने नेपाललाई पर्याप्त छ। यत्रो सानो देशलाई 275 सांसद, 7वटा प्रदेश, 40,000 कार्यकर्ता पाल्ने प्रदेश सङ्ख्या, यो सब चाहिँदैन।
हुन्छ, अन्तिममा जस्तो तपाईँको पार्टी राप्रपाको थोरै कुराकानी गरौँ।
हजुर,
तपाईँ अस्वस्थ भएर अस्पतालमा रहँदाखेरि तपाईँको जिम्मेवारीबाट तपाईँलाई यहाँ हटाउने कार्य जुन खालको भयो, तपाईँको पार्टी सङ्गठन प्रमुख हुनुहुन्थ्यो, त्यसबाट हटाइयो तपाईँलाई, त्यसपछि टिका टिप्पणी हुने गरेको छ। राजेन्द्र लिङ्गदेन र धवल शमशेरबीच चाहिँ एक खालको टकरावको स्थिति राप्रपामा आएको छ।
फुट्दा फुट्दै शेष बाँकी रहेको राप्रपा फेरि कतै फुट्ने पो हो कि भन्ने टीका टिप्पणी छ। यो चाहिँ के हो वास्तविकता?
तपाईँको मिडिया मार्फत मैले जनतालाई र राप्रपा समर्थकलाई, कार्यकर्तालाई के सन्देश दिन चाहन्छु भने राप्रपा फुट्दैन है। पार्टी एउटा घरभित्र त मनमुटाउ हुन्छ, यो त पार्टी हो होइन। बाँकी म अहिले आन्दोलनमा को क्रियाकलापमा लागेको छु, मेरो ध्यान त्यतै छ। र पार्टीभित्र सानातिना मसिना यो मनमुटाउ भइरहन्छ, त्यसको कारण होइन पार्टी फुट्छ। हामी कुनै हालतमा पार्टी फुट्न दिन्नौँ। यही पार्टी टुटफुट भएर राप्रपा आज जुन ठाउँमा छ, यो पार्टी त यसको एजेन्डा यति मजबुत छ, यो राष्ट्रै चलाउने पार्टी हुनुपर्ने, तर नेताहरूकै तोड्ने फोड्ने काम भएर आज यहाँ पुग्यो। त्यो काम हामी दोहोऱ्याउँदैनौँ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
र तपाईँलाई र तपाईँको मिडियालाई म के आग्रह गर्न चाहन्छु भने, र तपाईँको मिडिया मार्फत जनतालाई, यो जुन आन्दोलन हामीले अगाडि सारेका छौँ यो सम्पूर्ण नेपालीहरूको हितको लागि हो। आटी पार्टीभन्दा माथि उठेर सबैजनाले राजाको आह्वानमा सहयोग गरौँ र राष्ट्रमा पुनः समृद्धि र परिवर्तनको बाटो लिएर नेपाललाई एउटा शान्ति राष्ट्र, समृद्ध राष्ट्र र चाहिँ नि यहीँ रोजगार मिल्ने र एउटा विश्वमा स्वाभिमानी नेपाली भएर बाँच्न पाउने एउटा माहौल बनाउनको लागि सबैले सहयोग गर्नको लागि म अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। हस्।